नमस्कार। 2081 सालमा असोज महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि आश्विन महिना शुभ अशुभ के कस्ता किसिमका फलहरू लिएर उपस्थित भएको छ। ग्रह गोचर अन्तर्गत के कस्ता ग्रहहरूले शुभ र के कस्ता ग्रहहरूले अशुभ फल प्रदान गरेका छन् तिनै चर्चाका साथमा उपस्थित भएको छु। म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। आउनु सबैभन्दा पहिले कुन ग्रह कुन स्थानमा यो असोज महिनाका बिचमा लगभग रहनेछन्, हामी यिनै चर्चामा अगाडि बढौँ। विशेष गरेर आफ्नो राशिबाट आफ्नो लग्नबाट तृतीय स्थानका बिचमा सूर्य ग्रह 1 गतेदेखि नै र 6 गतेबाट बुध सहित रहेर बुधादित्य योगका साथमा केतु वर्षभरि नै गोचर गरिराखिएको छ। कर्कट राशिका व्यक्तिहरूको पराक्रम स्थलमा अर्थात् आफ्नो राशिबाट तेस्रो स्थानमा, त्यसै गरी गएर विशेष गरेर चतुर्थ स्थानमा शुक्र ग्रहको गोचर बनिराखेको छ महिनाको 25-26 गतेसम्मका लागि। त्यसभन्दा पछाडि विशेष गरेर शनि वर्षभरि नै आफ्नो राशिबाट अष्टम स्थानका बिचमा स्वगृही बनेर गोचर गरिराखेको छ र यतिखेर शनि वक्री पनि चलिराखेको अवस्था छ। र त्यसै गरी गएर विशेष गरेर अब यहाँ जन्म आफ्नो राशिबाट भाग्य स्थानका बिचमा नवम स्थानका बिचमा राहु बसिराखेको छ। त्यसै गरी यहाँ लाभ स्थानका बिचमा बृहस्पति नाम गरेको ग्रहको गोचर रहेको छ र आफ्नो राशिबाट द्वादश स्थानका बिचमा मङ्गल नाम गरेको ग्रह रहेको छ। हो यी ग्रहहरूले के कस्ता शुभ र अशुभ फलहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि आश्विन महिनाभर प्रदान गर्नेछन्, तिनै चर्चातर्फ हामी अगाडि बढौँ। सबैभन्दा पहिले कर्कट राशिका व्यक्तित्वहरूका लागि आफ्नो राशिबाट तृतीय पराक्रम स्थलका बिचमा रहेको सूर्य ग्रह साह्रै महत्त्वपूर्ण ग्रह मानिन्छ। सूर्य ग्रहले शुभ फल प्रदान गरिराखेको छ। शारीरिक जोस जागर र आत्मविश्वासद्वारा कर्म महत्त्वपूर्ण रूपमा सफल हुने किसिमका योग बनिराखेका छन्। त्यहाँमाथि बुधको समेत संयोग जब 6 गतेबाट रहनेछ, तत्पश्चात अझै आफूमा स्फूर्तपन, त्यसै गरी जोसिलोपन र जाँगरिलोपन अझै थपिने किसिमको अवस्थाहरू बनेको छ। यसबाट पराक्रम बढ्ने, पराक्रमबाट मान सम्मान, इज्जत, कर्म प्रतिष्ठाहरू बढ्ने किसिमका अवस्थाहरू महत्त्वपूर्ण रूपमा अगाडि बढिराखेको छ। र त्यसै गरी गएर चतुर्थ स्थानका बिचमा रहेको शुक्र नाम गरेको ग्रहले पनि शुभ फल प्रदान गरिराखेको छ। विशेषतया मातृसुखहरू र माताजीहरूबाट प्राप्ति हुने किसिमका सुखहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 सालको आश्विन महिना अत्यन्त महत्त्वपूर्ण योग बनिराखेको छ। त्यसै गरी गएर त्यसबाट विशेष गरेर सुख समृद्धिका चिजहरू जोड्ने किसिमका अवस्थाहरू, सुख शैलका सरसामानहरू व्यवस्थापन गर्ने किसिमका अवस्थाहरू महत्त्वपूर्ण रहनेछ। र त्यसै गरी गएर विशेष गरेर सवारी साधन सम्बन्धीका योगहरू पनि किन्ने, नयाँ संरक्षण गर्ने, जोड्ने किसिमका अवस्थाहरू पनि शुक्र ग्रहले महत्त्वपूर्ण रूपमा प्रदान गरिराखेको छ। र त्यसै गरी विशेष गरेर वैदेशिक यात्राका अवस्थाहरूमा पनि कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 सालको आश्विन महिना महत्त्वपूर्ण पक्ष र महत्त्वपूर्ण योग बनाएर अगाडि बढिराखेको छ। सफल हुने किसिमको योग रहन्छ र एउटा क्षेत्रमा विदेशमै हुनुहुन्छ र अर्को देशमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि यो समय हजुरहरूका लागि महत्त्वपूर्ण रूपमा चलिराखेको छ। विशेष गरेर याद गर्नुहोला, कर्कट राशिका व्यक्तित्वहरूका लागि वर्षभरि नै अढैया शनिश्चरको अवस्था चलिराखेको छ। यसैले शनिले साधारणतया ढिलो सुस्त गराउनु र कहिलेकाहीँ अवरोध नगराउला भन्न सकिन्न। यसैले शनिको शान्ति र शनिको उपचारका लागि विशेष गरेर पिपलमा जल चढाउने, शिवजीको महाकालको दर्शन पूजा अर्चना आदि कर्म गर्ने र त्यसै गरी शनिका लागि प्रसन्न हुने किसिमका अवस्थाहरू शनिका जप पाठहरू गर्ने अवश्यमै पनि गर्नुहोला। त्यति मात्रै होइन, ओम सम शनैश्चराय नमः यो मन्त्रद्वारा विशेष गरेर शनिदेवका लागि आराधना र प्रसन्न बनाउने अवश्यमै पनि गर्नुहोला र धेरैभन्दा धेरै शनिको मन्त्र जाप अवश्यमै पनि गर्नुहोला, गराउनुहोला। यसबाट यो महिना लगायत वर्षभरि नै हजुरहरूका लागि शुभ अवस्था शनिश्चरले प्रदान गर्नेछन्। अब विद्यार्थी भाइ बहिनीहरूका लागि यो महिना विशेष गरेर शुभताको अवस्था नै रहेको छ, राम्रै अवस्था रहेको छ र विशेष गरेर विद्या आर्जनमा, पढाइ सम्बन्धीका अवस्थाहरूमा ग्रहले राम्रो किसिमको अवस्था र त्यसै गरी गएर परीक्षा उत्तीर्ण र परीक्षामा राम्रो किसिमको अवस्था नम्बरहरू प्राप्ति हुने किसिमका अवस्था र प्रतिस्पर्धामा, त्यसै गरी गएर चुनावमा, यी समस्त किसिमका क्षेत्रहरूमा लाभ मिल्ने किसिमको अवस्था पूर्ण रूपमा ग्रहले देखाइराखेको छ र सफलता नै मिल्ने किसिमको अवस्था देखिएको छ। र त्यसै गरी गएर विशेष गरेर अब यहाँ जागिरदार व्यक्तित्वहरूका लागि विशेष गरेर जागिरबाट अपयश प्राप्ति हुने किसिमको अवस्था हुन्छ कि भन्ने अवस्थाहरू देखिएको छ र केही न केही समस्याहरू, झन्झटिला पक्षहरू, साधारणतया साधारण अवस्थामा सुल्झिने किसिमका कर्महरू पनि साधारण नबनेर अलिकति जटिलतामा आउलान् कि भन्ने किसिमको अवस्थाहरू ज्यादातर रहेको छ। यसैले वाद विवादबाट टाढा रहनुहोला। अलिकति यो महिना वाणीमा संयमता राख्नुहोला। विशेष गरेर कहिलेकाहीँ अलिकति यो महिना त्यति गरम अवस्थामा नआउनुहोला। यदि यो कर्कट राशिका व्यक्तित्वहरू 2081 साल असोज महिनाका बिचमा होसियारपूर्वक अगाडि रहनुहोला र जागिरदारी व्यक्तित्वहरूका लागि केही सानातिना समस्या नआउलान् भन्न सकिँदैन। त्यसै गरी व्यवसाय स्थानका बिचमा विशेष गरेर व्यवसायहरू राम्रै चलिराखेको छ र ठिकै रूपमा चल्ने किसिमको अवस्थाहरू देखिनेछ। जे छ त्यसैबाट अगाडि बढ्दाखेरि नै महत्त्वपूर्ण अवस्था छ र नयाँ किसिमका काम कुराहरूबाट भने त्यति राम्रो अवसर प्राप्ति हुने किसिमको अवस्था कर्कट राशिलाई 2081 सालको असोज महिना त्यति राम्रो व्यावसायिक अवस्थाहरू देखिएको छैन र जे आफूले गरिआएका अवस्थाहरूलाई त्यसैलाई उन्नतिपरक बनाएर अलिकति शनिको विशेष गरेर आराधना गर्दै अगाडि बढेको अवस्थाका बिचमा शुभ फलदायी नै बन्ने अवस्था देखिएको छ। त्यसै गरी वैदेशिक यात्राका बिचमा अगाडि बढ्ने व्यक्तिहरूका लागि वैदेशिक यात्रा समस्या परक बन्न सक्ने अवस्था देखिएको छ। यसैले बेला बेलामा सानातिना किसिमका कुराहरू झन्झटिलो अवस्थामा प्राप्ति हुने र समस्याका योगहरू पनि राखिएका छन्। अलिकति होसियारी बनेर अगाडि बढ्नु नै महत्त्वपूर्ण देखिन्छ। दाम्पत्य जीवनका अवस्थाहरूमा विचार गर्नुपर्दाखेरि कर्क राशिका व्यक्तिहरूलाई 81 सालको असोज महिना पारिवारिक सुख समृद्धिमा अन्य कुराहरू ठिकै भए तापनि आफ्नो जीवनसाथीको स्वास्थ्य सम्बन्धी अवस्थाहरू भने कमी कमजोरी आउन सक्ने अवस्था देखिएको छ। स्वास्थ्य सम्बन्धी कमी कमजोरीका कारणले केही न केही स्वास्थ्यमा खर्च गर्नुपर्ने किसिमको अवस्था र खर्च भइदिने किसिमको अवस्थाहरू आइदिन सक्दछ र आफ्नो जीवनसाथीको स्वास्थ्यमा कमसेकम विशेष गरेर छोरी मान्छे हुनुहुन्छ भनेदेखि आफ्नो श्रीमानको स्वास्थ्यमा, त्यसै गरी छोरा मान्छे हुनुहुन्छ भनेदेखि श्रीमतीको स्वास्थ्यमा कमी कमजोरीहरू आइदिन सक्ने अवस्थाहरू ज्यादातर बनेको छ र अलिकति संयमित बनेर पनि अगाडि बढ्नुहोला, तब सफल हुने किसिमका अवस्थाहरू विशेषतया बनिराखिएको छ। र अर्को कुरोमा विशेष गरेर यहाँनिर अन्य किसिमका अवस्थाहरू र सन्तान सम्बन्धीका अवस्थाहरूमा सन्तानका लागि समय धुप दौड हुने किसिमको अवस्थाहरू पनि देखिराखिएको छ। त्यसै गरी केही सन्तान सम्बन्धीका विषयलाई लिएर तनावका अवस्थाहरू पनि लिनुपर्ने हो कि भन्ने जस्तो अवस्थाहरू देखिराखिएको छ र सन्तानका कर्महरू सम्बन्धी, सन्तानका कामहरू सम्बन्धी अगाडि धुप दौड गर्नुपर्ने किसिमका अवस्थाहरू पनि 2081 सालको यो असोज महिना कर्क राशिका महानुभावहरूका लागि रहेको छ। अन्य ग्रहको विचार गर्नुपर्दाखेरि बुध ग्रह अनुकूल छ, शुक्र ग्रह अनुकूल छ र त्यसै गरी बृहस्पति ग्रहले कहीँ न कहीँ विशेष गरेर जे जस्तो भए तापनि हर हमेसा कर्मलाई अर्थात् आय स्रोतलाई सन्तुलनमा बनाउने किसिमको अवस्थामा कर्म गरिराखेको अवस्था देखिएको छ। विशेष गरेर कतै न कतैबाट भए पनि गोजी खाली नहुने र ब्यालेन्स मिलाउने किसिमको अवस्थामा बृहस्पति ग्रहले कर्म गरिराखेको अवस्था पाइएको छ। यसै कारणले बृहस्पतिको गोचर पनि राम्रै रहेको छ र मङ्गलको गोचर अन्तर्गत विचार गर्नुपर्दाखेरि विशेष गरेर मङ्गलले थोरै रक्त विकारहरू सम्बन्धीका समस्याहरू ल्याइदिन सक्दछन्। अलिकति होसियार रहनुपर्ने अवस्थाहरू ज्यादातर रहेको छ र रक्त सम्बन्धी रक्त विकारहरू सम्बन्धी समस्याहरू ज्यादातर आइदिने अवस्थाहरू बन्न सक्दछ। अर्थात् पारिवारिक सुख समृद्धिका र त्यसै गरी नातागोता इष्टमित्रहरूबाट भएका उन्नति प्रगतिका शुभ समाचारहरू महिना दिनभरि नै श्रवण गर्ने किसिमको अवस्थाहरू बनेको छ। त्यसै गरी पारिवारिक अपूर्व राम्रो भेटघाटको अवस्थाहरू बन्नेछ र समस्त किसिमका अवस्थाहरूमा विचार गर्नुपर्दाखेरि विशेष शनि र राहु हजुरहरूको गोचरमा यतिखेर अलिकति अशुभ अवस्थाहरू प्रदान गरिराखेका छन्। अरू ग्रह भनेदेखि शुभ अवस्था नै प्रदान गरिराखेका कारणले शनि र राहुका लागि उपचारहरू छन्। हामीले अन्य भिडियोमा पनि बताउँदै आएका छौँ, हजुरहरू पनि जानकार हुनुहुन्छ। र शनि र राहुलाई विशेष गरेर शान्ति गरेर अगाडि बढ्नुभएको अवस्थाका बिचमा यहाँ कर्क राशिका व्यक्तित्वहरूका लागि यो महिना शुभ नै देखिएको छ, राम्रै देखिएको छ। र यदि केही कमी कमजोरी भएको अवस्थाका बिचमा भने हजुरहरूले वर्तमान चलिआएको विशेष गरेर विंशोत्तरी त्रिभागी योगिनी महादशाहरू, अन्तर्दशाहरू के कस्ता चलिराखेका छन् र शुभ अशुभ ग्रहहरू के कस्ता चलिराखेका छन्, ग्रह कुण्डलीमा आफ्ना ग्रहहरूको योग के कस्तो छ, अवश्य पनि योग्य ज्योतिषका साथमा सल्लाह लिएर ग्रह शान्ति गराउनुहोला, सफलता नै मिल्न सक्दछ। तर अवश्य पनि शनिको अढैया र शनि राशिबाट हर हमेसा सारा यो वर्षभरि नै अष्टम स्थानमा चलिराखेका कारणले थोरै शनिको शान्ति भने अवश्य पनि गराउनुहोला र सवारी साधनमा पनि अलिकति होसियार रहेर यो साल अगाडि बढ्नुहोला। अरू ग्रहहरूको अवस्था शुभ नै रहेको छ र ग्रहहरूले जे जस्तो फल प्रदान गरे तापनि हजुरहरूको 2081 सालको यो असोज महिना शुभ बितोस्, कल्याणमय बितोस्, आनन्दमय बितोस्। जय श्री कृष्ण।